भारतको Kalinga Institute of Industrial Technology KIIT मा मृत फेला परेकी नेपाली छात्रा प्रकृति लम्सालको शव नेपाल ल्याउने तयारी गरिएको छ। गत आइतबार होस्टलको कोठामा मृत भेटिएकी 20 वर्षीय लम्सालको शव आज साँझसम्म नेपाल ल्याइ पुर्याउने तयारी छ। उनको शव नेपाल ल्याउनका लागि भारत स्थित नेपाली दूतावासले स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय गरिरहेको छ। मृतकका पिता सुनिल लम्साल मंगलबारै ओडिसा पुगिसकेका छन्। लम्साल होस्टलमा मृत भेटिएपछि सोही साँझदेखि नेपाली विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन गरेका थिए। त्यसपछि कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई दमन गर्दै कलेजबाट निकालेको थियो। तर चर्को दबावपछि कलेज प्रशासन उक्त कदमप्रति माफी माग्न बाध्य भएको थियो। यो विषय संसदमा पनि उठिसकेको छ। उता ओडिसाको विधानसभामा पनि यो विषयले प्रवेश पाएको छ, जसका कारण ओडिसा सरकारले घटनाको छानबिनका लागि उच्चस्तरीय समिति बनाएको छ। भारतीय मिडियाहरूका अनुसार यो प्रकरणमा हालसम्म त्यहाँको प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। प्रकृतिसँग प्रेम सम्बन्धमा रहेका भनिएका सोही विश्वविद्यालयमा अध्ययनरत भारतीय विद्यार्थी 21 वर्षीय अद्विक श्रीवास्तव, कलेजका मानव स्रोत महानिर्देशक 59 वर्षीय शिवनन्दन मिश्र, प्रशासन निर्देशक 50 वर्षीय प्रताप कुमार चम्पती, छात्रावास निर्देशक सुधीर कुमार राठ तथा सुरक्षा गार्डहरू रामाकान्त नायक र जोगेन्द्र बेहेरा पक्राउ परेका छन्। उता नेपाली विद्यार्थीको समर्थनमा कलेज प्रशासन विरुद्ध भारतीय विद्यार्थीहरूले पनि आन्दोलन थालेका छन्। भारतीय विद्यार्थीहरूले कलेज प्रशासनले नेपाली विद्यार्थीहरूमाथि गरेको अन्यायको विरोधमा आन्दोलन थालेका हुन्। परिस्थिति शान्त बनाउन चौतर्फी रूपमा प्रयास भए तापनि नेपाली विद्यार्थीमा उत्पन्न त्रास भने यथावत नै रहेको छ। छात्रावासबाट अमानवीय व्यवहार सहित जबरजस्ती निकालिएका विद्यार्थी फर्किनका लागि अझै ढुक्क भइसकेका छैनन्। विश्वविद्यालय सुरक्षित रहेकोमा विश्वस्त हुन नसकेको भन्दै उनीहरू फर्किन मानेका छैनन्। कुटपिट र चेतावनी सहित छात्रावासबाट निकालिएका नेपाली विद्यार्थी मध्ये अझै 300 जना कोलकातामा अलपत्र परेका छन्। पीडित विद्यार्थीको गुनासो र प्रश्न छ, जनावरलाई जसरी लात हानेर निकालिएको छ, कसरी कलेज फर्कने? नियमित पठनमा फर्काउन पहल गरेको नेपाल सरकार र सुरक्षाको सुनिश्चितता गरिने विश्वविद्यालयको प्रतिबद्धताप्रति चरम अमानवीय अत्याचार भोगेका नेपाली विद्यार्थी आश्वस्त भएका छैनन्। सोमबार 800 भन्दा बढी विद्यार्थीलाई धक्कामुक्की गर्दै छात्रावासबाट निकालिएको थियो। निकालिएका आधा विद्यार्थी घरतर्फ लागेका छन् भने भुवनेश्वरमै रहेका आधा विद्यार्थी छात्रावास फर्कने क्रममा छन्। कोलकाता पुगेका नेपाली विद्यार्थीको समूहले भने वातावरण सहज नभएको भन्दै नफर्किने जनाएको छ। विश्वविद्यालय प्रशासनले आफ्नो देश जाऊ भन्दै गुण्डा लगाएर लात मारेर निकालिएको पीडित विद्यार्थीहरूले बताएका छन्। विद्यार्थीलाई कलेजले अपराधी जस्तो व्यवहार गरेको अर्का विद्यार्थीको गुनासो छ। दुनियाँलाई देखाउनका लागि फिर्ता बोलाएको छ, तर असुरक्षाको बीच हामी कसरी जाने, अर्का विद्यार्थीले भिडियोमा भनेका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माका अनुसार दिल्ली स्थित दूतावासबाट 2 जना सुरक्षा अधिकारी KIIT विश्वविद्यालय पुगेर मंगलबार नेपाली विद्यार्थी र विश्वविद्यालयका अधिकारीसँग छलफल गरेका छन्। दूतावासमा कार्यरत काउन्सिलर नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्मा दास र राष्ट्रिय अनुसन्धान विभागका एसएसपी नवीन अधिकारी मंगलबार भुवनेश्वर पुगेका छन्। घटनाक्रममाथि नजर राखिरहेका तथा समस्या समाधानको जिम्मेवारी पाएका राजदूत शर्मा स्थिति शान्त रहेको भन्दै विश्वविद्यालय फर्कन विद्यार्थीलाई अनुरोध गरेका छन्। यसैबीच ओडिसाका मुख्यमन्त्री मोहन चरण माझीको अग्रसरतामा राज्य सरकारले जाँचबुझ समिति गठन गरेको र आरोपीलाई पक्राउ गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। मुख्यमन्त्री माझीले सोमबार विश्वविद्यालयको अनुगमन समेत गरेका थिए। राज्य सरकारले गठन गरेको समितिले विद्यार्थीमाथि भएको दुर्व्यवहार तथा शक्तिको दुरुपयोगको जाँचबुझ गर्ने जनाएको छ।